हरेक वर्ष 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएपछि योगको चर्चासँगै यसका प्रवर्तक पतञ्जलि ऋषिको सम्झना गर्न थालिएको छ। पतञ्जलिले योगका साथसाथै आयुर्वेद र व्याकरणको विकासमा समेत योगदान गरेका छन्। पतञ्जलिले योग, आयुर्वेद र व्याकरणका योगदानको दार्शनिक अर्थ पनि छ। मानव तन, मन र वचनले स्वस्थ र शुद्ध हुनुपर्छ। त्यसैले पतञ्जलिले शरीर स्वस्थ र शुद्ध राख्न आयुर्वेद, मन स्वस्थ र शुद्ध राख्न योग तथा वचनको शुद्धिकरणका लागि व्याकरणको अन्वेषण गरेका हुन्। पतञ्जलिको जन्मस्थान र संस्कृत भाषाका प्रसिद्ध व्याकरण शास्त्री पाणिनीको कर्मस्थान नेपाल हो। त्यो क्षेत्र अर्घाखाँची र प्युठानको सङ्गमतिर पर्दछ। पाणिनीलाई ईसापूर्व 3000 वर्ष र पतञ्जलिलाई 2000 वर्ष पूर्वका ठानिन्छ। पाणिनीले आफू जन्मेको ठाउँलाई सलातपुर भनेका छन्। त्यो अहिलेको पाकिस्तान स्थित लाहोर हो। उनी लाहोरबाट नेपाल आएर तपस्या गरेर अष्टाध्यायी व्याकरण लेखेका हुन्। त्यसका शास्त्रीय प्रमाणहरू पनि भेटिएका छन्। पतञ्जलिको जन्मको सम्बन्धमा एकमतता नभए पनि उनको जन्म नेपालकै अर्घाखाँची जिल्लामा भएको अध्ययनले देखाएको छ। पतञ्जलिले आफू जन्मेको स्थानलाई गोनर्द भनेका छन्। गोनर्दमा जन्मिएका हुनाले नै उनलाई गोनर्दीय भनिएको हो। उनको पितालाई चरक आत्रेय भनिन्थ्यो भने उनको आमाको नाम गोणिका थियो। तर गोनर्द कहाँ पर्छ भन्नेमा अध्येताहरूबीच एकमत छैन। कसैले भारतको मध्य प्रदेश स्थित उज्जैनमा पर्छ भनेका छन्, अरूले भारतकै कश्मीर, काशी र उत्तर प्रदेश स्थित गोण्डालाई पनि उनको जन्मस्थलका रूपमा मानेका छन्। शास्त्रहरू केलाउँदा गोनर्दलाई गावह नर्दन्ती यस्मिन पर्वते अर्थात् गाईहरू डुक्रिने वा कराउने पर्वत भनिएको छ। पतञ्जलिको जन्मस्थल अर्घाखाँची नै कसरी त? अहिलेको अर्घाखाँची क्षेत्रमा गाईको सङ्ख्या धेरै भएको कुरा विभिन्न शास्त्रहरूमा पुष्टि गरिएको छ। अयोध्याका राजा दशरथकी औरसपुत्री तथा अङ्गदेशका राजाकी पोष्यापुत्री राजकुमारी शान्ताको विवाह हाल मधुवन धाम कपिलवस्तुका युवा ऋषि ऋष्यशृङ्गसँग भएको कथन छ। तिनले दाइजोमा असल जातका 1 लाख गाई पाएका थिए। ती गाईका सन्ततिले गोपर्वत क्षेत्र ढाकेका थिए। उक्त गोपर्वतलाई पाणिनीले तपस्या गरेको स्थान मानिन्छ। यस आधारमा त्यस क्षेत्रमै गोनर्द पनि पर्छ भन्न सकिन्छ। यी सबै तथ्यहरूका आधारमा पतञ्जलि जन्मिएको गोनर्द भनेको हालको अर्घाखाँची र प्युठान जिल्लाको सङ्गम हो भन्ने देखिन्छ। अर्घाखाँचीको शीतगङ्गा नगरपालिकामा गोल्दा भन्ने स्थान पर्छ। त्यहाँ पलाटे भन्ने ठाउँ पनि छ। त्यो पतञ्जलिबाट अपभ्रंश भएर नै बनेको हो। तर पतञ्जलि अहिलेको नेपालमा जन्मिएका भए पनि उनले पटनाका राजा पुष्यमित्र शुङ्गको राजगुरु भएर बसेको देखिन्छ। त्यस क्रममा नै उनले त्यहाँको राजकीय पुस्तकालयमा बसेर अध्ययन तथा लेखन गरेको देखिन्छ। यो भिडियो प्राध्यापक आत्रेयसँगको कुराकानीका आधारमा तयार पारिएको हो।